धनुषा 1मा रासपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा कालो सूचीमा रहेको खुलासा। धनुषा 1मा प्रत्यक्षतर्फ घन्टीमा छाप लागेका मतपत्र बदर मानेर गणना हुने। निर्वाचन सुरक्षामा सेना सक्रिय, देशका ठाउँ ठाउँमा शंकास्पद वस्तु फेला। सर्लाही ड्युटीमै बेहोस भएका मतदान अधिकृतको निधन। रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द। बाह्य व्यक्तिहरूले अनाधिकृत पहुँच बनाएर ह्याक। अर्को व्यक्तिको मतदाता परिचय पत्र कब्जा वा बिगारे 6 महिना कैद हुने। धनुषामा शंकास्पद विस्फोटक पदार्थ पड्किँदा 4 जना घाइते। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा देशभरिबाट 142 जना पक्राउ। दमकमा आधा दर्जन व्यक्ति प्रहरी नियन्त्रणमा। पसलबाट भाङको लड्डु समेत बरामद। मुस्ताङको कोरोना नाका बन्द। निर्वाचन कर्मचारीलाई अक्सिजनको व्यवस्था। निर्वाचन अवधिभर नेपाल भारत आवत जावतमा रोक। चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिने ज्योतिषी पक्राउ। फागुन 21मा अनिश्चय हुन्छ भन्दै फैलाएका थिए भ्रम। भोट हाल्न घर फर्कने बढे, 7,50,000 भन्दा धेरैले काठमाडौँ छाडे। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यको शपथ फागुन 25 गते हुने। मनाङबाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेजीको रिट दर्ता गर्न अस्वीकार। भ्रिकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको आरोप। मुस्ताङ जिल्लाको चराङमा मौन अवधिमा 5 लाख सहित नेपाली काङ्ग्रेसका उम्मेद्वारको गाडी नियन्त्रणमा। राष्ट्रिय परिचय पत्र वा राहदानी पनि मतदानमा मान्य हुने। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार। प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका 2 कार्यकर्ता पक्राउ। इरानको पक्षमा उभियो चीन। अमेरिकी हमला अवैध र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन रहेको ठहर। दुबई र आबुधाबी विमानस्थल आंशिक खुल्ला, सीमित उडानहरू हुने। 8,000 यात्रु कतार एयरपोर्टमा अल्पत्र लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। धनुषा 1मा रासपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेजी भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। रासपाका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज भएको छ। उनी धनुषा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार थिए। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार शाहको उम्मेदवारी खारेजी गर्ने निर्णय भएको पुष्टि गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का मुख्य निर्वाचन अधिकृत मनोज बरालका अनुसार शाह विरुद्ध गत 10 फागुनमा निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा कालो सूचीमा रहेको उजुरी थियो। निर्वाचन आयोगले धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का रासपाका किशोरी शाहको उम्मेदवारी खारेजी गरेपछि अब मतपत्रमा घन्टी चिन्हमा छाप लगाइएको मत के हुन्छ, यो प्रश्न धेरैतिर उठेको छ। मतपत्र छापिएर गइसकेकाले धनुषा 1 को प्रत्यक्षतर्फको मतपत्रमा घन्टी चिन्ह कायमै रहने आयोगले जनाएको छ। तर उम्मेदवारी नै खारेजी भइसकेको अवस्थामा उम्मेद्वार नभएको चिन्हमा खसेको मतगणना नहुने आयोगको भनाइ छ। यस सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने, नेपालमा सफल निर्वाचन गराएर बाहिरिएका थपलियाले 2079 को स्थानीय चुनावमा एक गाउँपालिकाका अध्यक्षको उम्मेदवारी खारेज भएको दृष्टान्त दिँदै धनुषा आयोगमा पनि सोही भएको बताए। उम्मेदवारी खारेज भएको चिन्हमा खसेको मत बदर मानेर गणना नै नहुने आयोगको ऐनमै छ। रासपाको उम्मेदवारी नै नरहेको अवस्थामा धनुषा 1मा बाँकी उम्मेद्वारको मात्र मतगणना हुने आयोगले जनाएको छ। रासपाका सभापति रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द भएको छ। लामिछानेको सचिवालयले अपिल जारी गर्दै पेज बन्द भएको र यसमा कुनै पनि अनाधिकृत पोस्टहरू नआउने र आधिकारिक नहुने जनाएको छ। अपिलमा भनिएको छ, रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेजमा बिहानैदेखि बाह्य व्यक्तिहरूको अनाधिकृत पहुँच बनाएर ह्याक गर्न पटक पटक प्रयास गरेको जानकारी गराउँदछौँ। यस्तो प्रयासपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै फेसबुक पेज मेटाद्वारा लक गरिएको सचिवालयले जनाएको छ। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने बताइएको छ। सर्लाहीमा मतदान अधिकृतका रूपमा खटिएका एक स्वास्थ्यकर्मीको ड्युटीकै क्रममा निधन भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी सरोज कुमार राईका अनुसार मृत्यु हुनेमा सर्लाही बरथोवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरथोवा कार्यरत 42 वर्षीय सिनियर अहेब रघुनाथ महतो रहेका छन्। जिगडा आधारभूत विद्यालय पर्सा गाउँपालिका 4मा रहेको मतदान केन्द्रमा मतदान अधिकृतका रूपमा कार्यरत रहेका बेला फागुन 19 गते करिब 2 बजे महतो अचानक बेहोस भएका थिए। बेहोस भएपछि उनलाई तत्काल प्रादेशिक अस्पताल मलङ्गवा उपचारका लागि पठाइएको थियो। अस्पताल पुर्याइएपछि करिब 2:30 बजे चिकित्सकले जाँच गर्दा उनलाई मृत घोषणा गरेको अस्पताल स्रोतले जनाएको छ। आसन्न आम चुनावमा भोट हाल्नका लागि घर फर्कने मानिसहरूको संख्या निकै वृद्धि भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्ला दिनमा दैनिक 40 देखि 42 हजार व्यक्ति उपत्यकाबाट बाहिरिएका छन्। यस अवधिसम्म करिब 7 लाख उपत्यकाबाट छाडेर गएको बताइएको छ। घर फर्कने मानिसहरू धेरै देखिएका यातायात व्यवसायीले बताएका छन्। सरकारले बिहिबार हुन लागेको चुनावका लागि बुधबार, बिहिबार र शुक्रबार सार्वजनिक बिदा दिएको छ। त्यसअघि फागु पर्वको बिदा र 3 दिने सार्वजनिक बिदाको भोलिपल्ट शनिबार परेकाले पनि धेरै मानिसहरू मतदानका लागि घर गइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले भारतसँग सीमा जोडिएका स्थानमा निर्वाचन अवधिभर सीमाबाट आवत जावतमा रोक लगाएको छ। प्रशासनले फागुन 18 गते मध्यराति देखि फागुन 21 गते मध्यरातसम्म नेपाल भारत सीमा क्षेत्रको आगमनमा रोक लगाएको हो। निर्वाचनलाई मध्यनजर गर्दै मुस्ताङको कोरला नाका 72 घण्टाका लागि बन्द गरिएको छ। नेपालको आग्रहमा चिनिया पक्षले नाका बन्द गरेको हो, जसले गर्दा दुवैतर्फ आवाजावत रोकिएको छ। उच्च उचाइमा रहेका मतदान केन्द्रका कर्मचारीलाई अक्सिजनको व्यवस्था गरिएको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष भएर र सुरक्षित वातावरण सम्पन्न गर्ने उद्देश्यसहित सीमा नाका पूर्ण रूपमा बन्द गरिएको जनाइएको छ। सर्वोच्च अदालतले प्रशासनले नेपाली काङ्ग्रेसको मनाङबाट उम्मेद्वार बनेका टेकबहादुर गुरुङको उम्मेदवारी खारेजीको माग गर्दै दायर रिट दर्ता गर्न अस्वीकार गरेको छ। विशेष अदालतबाट टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भइसकेकाले उम्मेद्वार खारेज गर्नुपर्ने माग गर्दै दयानिधि पौडेलले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएको हो। भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर भएका गुरुङ सांसद बन्नका लागि अयोग्य भएको उनको उम्मेदवारी खारेजी हुनुपर्ने माग गर्दै पौडेलले रिट दिएका थिए। पौडेलले दिएको रिट दरपिट भएपछि सर्वोच्च प्रशासनले गरेको दरपिट खारेजीको माग गर्दै सो उप पौडेलको अर्को निवेदन दिएका छन्। पौडेलले दिएको निवेदन इजलासमा पेश भई सुनवाई हुनेछ। पौडेलले रिटमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य भएको र सर्वोच्च अदालतले गरेको विगतको फैसलाको नजिर विपरीत भएको भन्दै मनाङबाट काङ्ग्रेस उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेज हुनुपर्ने जिकिर समेत गरेका छन्। झापा 5 दमकमा मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्ने 6 जना भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा ल्याएको छ। आगामी निर्वाचन लक्षित गरी जारी गरिएको मौन अवधिका क्रममा आचार संहिता विपरीत गतिविधि गरेको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएकाहरू केही व्यक्तिहरूले सार्वजनिक स्थानमा रक्सी सेवन गरी होहल्ला गरेको आरोप छ। एक पसलबाट केही मात्रामा भाङका लड्डु समेत बरामद गरिएको प्रहरीले जनाएको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएको भएकाले कडा सुरक्षा व्यवस्था मिलाइएको छ। मुस्ताङको लोकेगर दामोदरकुण्ड गाउँपालिका चराङ क्षेत्रमा मौन अवधिको बेला नगद रकमसहित एक गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय स्रोतका अनुसार नेपाली काङ्ग्रेस उम्मेद्वार सवार रहेको ग 1 6 6524 नम्बरको निजी गाडीबाट करिब 5 लाख रुपियाँ बरामद भएपछि उक्त गाडी रकम नियन्त्रणमा लिएको हो। स्थानीय पत्रकारका अनुसार लुमान्थाङ 5 का पूर्व वडा अध्यक्ष समेत रहेका काङ्ग्रेस कार्यकर्ता नामाकुङ्गा लामाको गाडीमा मौन अवधिमा रकम वितरण गर्न लागेको आरोप स्थानीय राजनीतिक दलहरूले लगाएका छन्। उक्त घटनालाई गम्भीर मान्दै विपक्षी दलहरूले उम्मेदवारी खारेजीको माग गर्दै प्रमुख निर्वाचन अधिकृत समक्ष निवेदन दर्ता गराएका छन्। शङ्कास्पद अवस्थामा फेला परेको उक्त गाडी र बरामद गरिएको रकम मुचुल्का उठाई हाल मुख्य निर्वाचन कार्यालय जुम्सममा लगिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दै प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले तत्काल रिहा नगर्न अस्वीकार गरेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले प्रहरी हिरासतमा रहेका अभियन्ता दुर्गा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन पनि आदेश दिएको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न किसिमका आन्दोलन गर्दै आएका प्रसाईलाई केही दिन अघि मात्रै प्रहरीले पक्राउ गरेको थियो। भक्तपुर स्थित निवासबाटै प्रहरीले प्रसाईलाई पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। सार्वजनिक शान्ति विरुद्ध विभिन्न किसिमका आन्दोलन गर्दै आएका प्रसाईलाई फागुन 17 गते प्रहरीले भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। मध्य प्रदेश अन्तर्गत धनुषाको मिथिला नगरपालिका 9 बडहरा स्थित पूर्व पश्चिम लोकमार्गको बडहरी पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा 2 जना बालबालिका घाइते भएका छन्। घटनामा मिथिला नगरपालिका जमुनीमा निवास बस्ने टेकबहादुर भुजेलकी 15 वर्षीय छोरी आशा भुजेलको दायाँ बायाँ खुट्टामा सामान्य चोट लागेको छ। यस्तै स्थायी घर भई गुल्मी हाल माया रिठबहादुर मगरको घर बस्दै आएका 8 वर्षीय सुशील माझीको हात खुट्टा र छातीमा सामान्य चोट लागेको छ। दुवैजनाको स्थानीय मेडिकल जमुना निवासीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। फागुन 21 गते हुने चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिने ज्योतिष पक्राउ परेका छन्। पक्राउ पर्नेमा ज्योतिष रुद्रनाथ अधिकारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। उनलाई चन्द्रागिरीबाट पक्राउ गरेको हो। ज्योतिष अधिकारीले फागुन 21मा अनिष्ट छ, चुनाव हुँदैन भन्दै बोलेको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई सोमबार साँझ पक्राउ गरेर परिसरमा बुझाएको हो। उनले परिसर काठमाडौँमा हिरासतमा राखिएको छ। माघ 11 गते भएको निर्वाचनबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका 18 जनाको फागुन 25 गते पद तथा गोपनीयताको शपथ हुने भएको छ। सङ्घीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले फागुन 25 गते दिउँसो 2 बजे सिंहदरबारस्थित कानुन न्याय तथा मानवाधिकार समितिको हलमा हुने जानकारी दिए। प्रवक्ता गिरीले शपथ ग्रहण समारोहमा औपचारिक वा सांस्कृतिक पहिचान झल्कने पोसाकमा निर्वाचन आयोगले दिएको प्रमाणपत्र र नागरिकताको प्रतिलिपि एक एक प्रति लिएर उपस्थित हुन सूचना प्रकाशन गरेर आग्रह गरिएको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। खाडी क्षेत्रमा जारी युद्धका कारण 4 दिनपछि दुबई र आबुधाबीमा सीमित विमानस्थलहरू खुलेका छन् र दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा दुबई वर्ल्ड सेन्ट्रल अल मक्तुम अन्तर्राष्ट्रिय विमानस्थल DWCबाट आज ल्यान्ड भएको पेरिस लगायत गन्तव्यका लागि जहाज उडेको बीबीसीले जनाएको छ। खाडी मुलुकहरूमा इरानले व्यापक बमबारीको सहयोगमा सैन्य अखडाहरूमा प्रहार गरेको छ। साथै उसले आवासीय भवनहरू, होटलहरू, विमानस्थल र समुद्री बन्दरगाह जस्ता नागरिक पूर्वाधारमा पनि प्रहार गरेको पाइएको छ। आक्रमणले लामो समयदेखि जारी मध्यपूर्व द्वन्द्वबाट सुरक्षित स्थलको रूपमा हेरिएको क्षेत्रमा तनाव सिर्जना भएको छ। इरानले शनिबारदेखि अभियान सुरु गरे यता दुबई, आबुधाबी, कुवेत र मनामा विमानस्थलमा निशाना बनाएको छ। संयुक्त इमिरेट्सले राजधानी आबुधाबीमा भएको उक्त घटनामा एक नेपाली नागरिकसहित 3 जनाको मृत्यु भएको जनाएको छ। चीनले इरानमाथि अमेरिका र इजरायलले गरेको हमला अवैध रहेको भन्दै तत्काल सैन्य कारवाही रोक्न अपिल गरेको छ। इरानमाथिको आक्रमणले मध्यपूर्वमा थप युद्ध विस्तार हुने चिन्ता समेत बेजिङको छ। चिनिया विदेश मन्त्री वाङ यी र इरानका समकक्षी अब्बास अराघचीबीच भएको टेलिफोन वार्ताको विवरण सार्वजनिक गर्दै बेजिङले इरानको वैध र कानुनी अधिकारको समर्थन गर्ने जनाएको छ। चीनले इरानसँग आफ्नो पुरानो सम्बन्धलाई महत्त्व दिने र उसको सम्प्रभुता, क्षेत्रीय अखण्डता, सुरक्षा र राष्ट्रिय सम्मानको रक्षा गर्ने कुरामा समर्थन जनाउने बताएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।